2083 साल भाद्र 12 गते विशेष गरेर रातिको 8:04बाट सूर्य जो चन्द्रग्रहण प्रारम्भ हुनेछ, सुरुवात हुनेछ र यो नेपाल भारतमा चन्द्रग्रहण रहेको छैन र यो रातिमा लाग्नेछ। यो ग्रहण यहाँबाट देखिने छैन। रातिको 8:04बाट सुरु भएर रातिको तपाईँको बिहानको भोलिपल्ट बिहानको 11:12मा बल्ल समाप्त हुनेछ। एकदमै लामो ग्रहण रहेको छ भनेर शास्त्रमा रहेको छ। र आंशिक चन्द्रग्रहणको कुल अवधि 3 घण्टा 18 मिनट हुनेछ भने यो चन्द्रग्रहण कुम्भ राशि चन्द्रमाको मुनि लाग्नेछ भने वैज्ञानिक रूपमा चाहिँ यसलाई आंशिक चन्द्रग्रहण भनिन्छ। तब चन्द्रमाको केही भागहरू पृथ्वीको छायामा पर्नेछ। र यो ग्रहण कुन कुन देशमा लाग्दैछ भन्दाखेरि यो ग्रहण अफ्रिका, उत्तर दक्षिणका, अमेरिका, युरोप, दक्षिण पश्चिम Asia, Afghanistan, Pakistan, Iran, Saudi Arabia अनि शारजाह अनि हिन्द प्रशान्त महासागर, एन्टार्क्टिका महासागर केही भागहरूमा प्रत्यक्ष रूपमा यो ग्रहण देखिनेछ। आंशिक चन्द्रग्रहण भारत र नेपालमा चाहिँ देखिने छैन, सूतक मान्ने हुने छैन। र यो ग्रहण सिंह कुम्भ अक्षयमा लाग्ने भएको कारणले सिंह राशिमा पनि चन्द्रग्रहणको प्रभाव, कुम्भ राशिमा चन्द्रग्रहणको प्रभाव अलि बढी प्रभावित हुनेछ। शतभिषा नक्षत्र राहुसँग सम्बन्धित, त्यसैले यो ग्रहणको समयमा यसको तिथि ज्योतिषीय ग्रहण अनुसार पनि यस तिथिमा जन्मेका व्यक्तिहरूलाई पनि असर गर्नेछ। त्यसका कारणले चन्द्रग्रहण अनुसार उपायहरू अवश्य गर्नुहोला। यदि हामीले हेर्ने हो भने यो चन्द्रग्रहणमा राशि अनुसार यस राशिमा जन्मेका व्यक्तिहरूले विशेष गरेर रिसलाई नियन्त्रण गर्नु, वाद विवादबाट बच्नुहोला, जोगिनुहोला। भगवान श्री हनुमानको निरन्तर पूजा र चालिसाको पाठ अवश्य गर्नुहोला र गरिब दुखी खाँचो परेकालाई दाल गुण दान गर्नुहोला। वृष राशि लिइसकेको छु मैले। वृष राशिका व्यक्तिहरूले भोलिको दिनमा यो विशेष गरेर जनै पूर्णिमा पनि छ, चन्द्रग्रहण पनि छ। वृष राशिले शुक्र यसको प्रभाव भएकै कारणले गर्दाखेरि तपाईँहरूले लक्ष्मीको पूजा गर्ने, सुख शान्ति समृद्धिका लागि प्रार्थना गर्ने, गरिब दुखी गरिबहरूलाई सेतो मिठाई दान गर्नुहोला। मिथुन राशिको व्यक्ति हुनुहुन्छ भने मिथुन राशिमा चाहिँ बुध ग्रहको प्रभाव रहन्छ। ओम बुम बुधाय नमः मन्त्रको जप गर्ने र आफ्नो विचार स्पष्ट राख्ने र ध्यान गर्ने र हरियो दाल या किताब स्टेसनरीहरू केही दान गर्न अति आवश्यकता छ है भोलिको चन्द्रग्रहणमा। र यसै गरी अर्को ग्रहणमा चाहिँ तपाईँको कर्कट राशि भएका व्यक्तिहरूले मानसिक यसमा चाहिँ चन्द्रमाको प्रभाव हुन्छ, मानसिक सन्तुलन कायम राख्न आवश्यकता छ। चन्द्रमालाई जल अर्पण गर्नुहोला र ओम सोम सोमाय नमः मन्त्रको जप गर्नुहोला। साथसाथै चामल, दुध, अन्य सेतो वस्तुहरू दान गरिदिनुहोला। अनि सिंह राशिमा सूर्यदेवको प्रभाव बढिरहन्छ। सूर्यदेवलाई जल अर्पण गर्ने, सूर्यको ध्यान गर्ने, मन्त्र जपहरू गर्ने, साथसाथै चामल, दुधहरू यी वस्तुहरू अवश्य दान गर्नुहोला। भोलिको दिनमा कन्या राशि सूर्य राशि विशेष गरेर यसले ओम बुम बुधाय नमः मन्त्रको जप गर्ने र विचारहरू सफा राखेर खाँचो परेकाहरूलाई हरियो वस्तुहरू, स्टेसनरीहरू दान गरिदिनु होला। अर्को तुला राशि रहेको छ। तुला राशिमा शुक्रकै प्रभाव बढिरहन्छ। यस राशिमा जन्मेका व्यक्तिहरूले लक्ष्मीको पूजा गर्ने र सद्भाव राख्ने र सेतो मिठाई, सेतो चिजहरू दान गर्ने र शान्तिका लागि प्रार्थना गर्ने। अर्को वृश्चिक राशि लिइसकेको छु। वृश्चिक राशिमा मङ्गलको प्रभाव धेरै हुन्छ। हनुमानजीको पूजा आराधना, विष्णु भगवानको पूजा आराधना गर्ने र खाँचो परेकालाई सेतो मिठाई नै दान गर्नुहोला। अनि त्यसपछि चाहिँ धनु राशि भएका व्यक्तिहरूले ओम नमो भगवते वासुदेवाय नमः, यसमा चाहिँ विशेष गरेर देवगुरु बृहस्पतिको प्रभाव हुन्छ। विष्णुको पूजा गर्ने र भगवान विष्णुको मन्त्र जप गर्ने र पहेँलो दान, केरा आदि रातो पहेँलो कपडा दान गर्नुहोला। मकर राशि लिइसकेको छु। मकर राशिका व्यक्तिहरूको स्वामी शनिदेव हुनुहुन्छ। त्यसै कारणले ओम सम शनिश्चराय नमः र हनुमान चालिसाको पाठ गर्ने र कालो तिल, कालो दालहरू आदि अवश्य नै दान गर्नुहोला। कुम्भ राशि लिएको छु। कुम्भ राशि भएका व्यक्तिहरूले शनि यस मन्त्र, शनिको मन्त्र, यस राशिका पनि स्वामी शनिदेव हुनुहुन्छ। त्यसका कारणले गर्दा प्रार्थना गर्ने, ध्यान गर्ने, साधना गर्ने र ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्ने। अनि अन्तिममा चाहिँ तपाईँको मीन राशि, मीन राशिको भगवान विष्णु, देवगुरु बृहस्पति विशेष हुनुहुन्छ। त्यसका कारणले ओम नमो भगवते वासुदेवाय नमः मन्त्रको जप गरेर पहेँलो चिजहरू दान गरिदिनु होला। यसो गर्नाले तपाईँको जीवनमा सम्पूर्ण समस्याहरू, बाधाहरू जति पनि छन् ती बाधाहरू हटेर जानेछन्। यो चन्द्रग्रहण नेपाल भारतमा लाग्ने छैन, सूतककाल मान्ने छैन। नेपालमा सम्पूर्ण पूजा पाठ, धर्म कार्यहरू सबै गर्न मिल्छ। यो ग्रहण भनेको विदेशमा लाग्नेछ। फेरि पनि मैले तपाईँलाई एकचोटि अफ्रिका, उत्तर अमेरिका, युरोप, दक्षिण पश्चिम एसिया, Afghanistan, Pakistan, Iran, Iraq, Saudi Arabia, Sharjah, Hindu Prashant, Antarctica महासागर केही भागहरू यसरी विशेष गरेर लाग्नेछ। यो ग्रहणको बारेमा मैले तपाईँलाई बताइसकेको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरेर अगाडि बढ्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा म कमेन्ट गरिदिन विनम्रता अनुरोध गर्छु। फेरि अन्य भिडियोहरू तपाईँहरूको बिचमा लिएर आउनेछु।